श्री गणेशाय नमः। ॐ हं हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2083 साल जेठ 12 गते मंगलबार, तदनुसार ईस्वी सन् 2026 मे 26 तारिक रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार अधिक ज्येष्ठ शुक्ल पक्ष अनलात्व आज दशमी तिथि बिहान 8:09 पछि एकादशी, उत्तर फाल्गुनी नक्षत्र बिहान 7:19 पछि हस्त, वज्रयोग बिहान 6:35 पछि सिद्धियोग, गरकरण बिहान 8:09 पछि वाणिज्य बेलुका 8:09 पछि उपरान्त भद्राकरण रहनेछ। आजको ग्रह गोचर। आज कन्या राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, मिथुन राशिमा बृहस्पति, आनन्दादि योगमा धाता योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल उत्तर, योग दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:12 हुनेछ भने सूर्यास्त साँझ 6:51 हुनेछ। व्रत चाडपर्वहरूमा गङ्गा गोसाई कुण्ड स्नान समाप्ति, हत्यामोचन तीर्थ स्नान आदि रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल दिउँसो 3:26 देखि अपराह्न 5:08 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्टा बिहान 8:36 देखि बिहान 10:19 सम्म हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै सक्खर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 10:19 देखि दिउँसो 12:01 सम्म रहनेछ भने अभिजित मुहुर्त बिहान 11:34 देखि दिवा 12:28 सम्म रहनेछ। आज अन्य कुनै पनि शुभ बार बेला देखिएको छैन। यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ आजको राशिफल।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि चन्द्रमाले छैटौँ भावमा गोचर गर्दैछ। आज कुनै महत्त्वपूर्ण काम बन्नाले मनमा हर्ष, उमङ्ग र उत्साह व्याप्त हुन सक्ने दिन हो। सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन ल्याउनेछ भने आज कसैलाई सरसापट दिएको रकमहरू तपाईँले फिर्ता प्राप्त गर्न सक्नुहुनेछ। पुरुषार्थीपन बढ्न सक्ने दिन हो भने आज नयाँ काम र दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर पनि प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने शुभ खबर प्राप्त गर्न सक्ने दिन हो भने आज वैदेशिक क्षेत्रका काम कार्यहरू सकारात्मक रहनेछ भने व्यावसायिक क्षेत्रमा राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने, कुनै कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन हो। आज विशेष विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रलाई अझ मजबुत बनाउँदै बढ्न सकिने दिन रहेको छ भने कहीँ कतै यात्रामा निस्कनु पर्ने दिन पनि बन्दिनेछ। शुभ अङ्क 6, शुभ रङ निलो। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष ग्रह गोचरीय पक्ष हेर्दै गर्दाखेरि भाग्यले विभिन्न अवसरहरू जुराउन सक्ने दिन हो। चन्द्रमाले पाँचौं भावमा रहेर कार्यसिद्धिको योग गराएको छ भने लगानीका लागि विशेष अवसरहरू प्राप्त गर्न सक्ने दिन हो। शुभ कार्यको चर्चा परिचर्चा पनि चल्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष निकट भविष्यका लागि राम्रा सम्भावनाहरूको खोजी गर्ने समय पनि देखिएको छ। व्यक्तिगत जीवनमा आइपरेका समस्या तनावहरूलाई पन्छाउँदै बढ्न सक्ने दिन हो। धार्मिक कार्यहरूमा अभिरुचि बढ्दिनेछ भने आज धार्मिक कार्यमा संलग्न भएर बढ्ने अवसर प्राप्त हुनेछ। केही सुखद समाचारहरू प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज पारिवारिक जीवनमा सबैबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। गुरुजनहरूको साथ सहयोग पढाइको क्षेत्रमा मिल्नेछ भने स्वास्थ्य पक्ष पनि तपाईको अनुकूल देखिएको छ। समग्रमा दिन फलदायी नै रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सको।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज लगनशीलतापनमा थोरै कमी आउन सक्ने दिन रहेको छ। आज व्यावसायिक क्षेत्रमा कहीँ कतै हानि नोक्सानी पुग्छ कि ती कुराहरूमा सचेत रहनुहोला। आफन्त परिवारजनका लागि समय खर्चेर भन्नुपर्ने दिन देखिएको छ भने आज कृषि पशुपालन आदिको क्षेत्रमा प्रवृत्त भएर बढ्न सक्ने दिन पनि हो। आँटेका काम कार्यको क्षेत्रमा सामान्य प्रतिफल प्राप्त भए तापनि ठूलो महत्वाकांक्षी योजनाहरूमा थोरै ढिला सुस्तीपन महसुस गर्न सकिने दिन रहेको छ। घर गृहस्थ जीवनका सामान्य काम कार्यको क्षेत्रमै समय बित्न सक्ने दिन रहेको छ भने कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। ठुलाले दिएको सरसल्लाह अनुसार गरेको काम कार्यको क्षेत्रमा सकारात्मक परिणाम प्राप्त गर्न सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा लगानी गर्नु त्यति राम्रो देखिएको छैन। पढाइको क्षेत्र मध्यम देखिएको छ। समग्रमा तपाईका लागि दिन त्यति फलदायी छैन। शुभ अङ्क 4, शुभ रङ रातो। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तेस्रो भावमा गोचर गर्दैछ। आज पराक्रम बढ्न सक्ने दिन हो भने दाजुभाइ आफन्तमा पारस्परिक सद्भावको भावनामा वृद्धि हुनेछ। काम गर्ने शैलीले अरूलाई प्रभावित तुल्याउन सक्ने दिन हो भने लामो समयदेखि भेट नभएका आफन्त प्रियजनहरूसँग भेटघाटको अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज जटिल कार्यमा समेत सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने महत्त्वपूर्ण कार्यको थालनी हुनेछ। नयाँ काम कार्यको क्षेत्रमा लगानीका लागि अवसर जुट्न सक्ने समय हो भने कुनै न्यायिक काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। थोरै लगानीबाट पनि राम्रै मुनाफा प्राप्त गर्न सक्ने दिन हो भने आज छोटो दूरीको लाभदायक यात्रा पनि हुन सक्नेछ। समग्रमा तपाईका लागि दिन राम्रो। विद्यार्थी वर्गहरूका लागि भने पढाइको क्षेत्रमा जोस जाँगरका साथ बढ्न सक्ने दिन पनि रहनेछ। स्वास्थ्य पक्ष आज सकारात्मक नै अनुभव गर्न सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ हरियो। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
राशि हुने महानुभावहरूका लागि आज धार्मिक सांस्कृतिक कार्यहरूमा संलग्न भएर बढ्ने अवसर प्राप्त हुनेछ भने आज सृजनात्मक कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। प्रशंसनीय कामहरू पनि आज तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ भने सहयोगी साथीभाइजनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्नाले कार्यहरूलाई शीघ्र रूपमा सम्पादन गर्न सकिनेछ। बोलीको सकारात्मक प्रभाव बढ्न सक्ने दिन रहेको छ भने सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट फाइदा लिन सकिनेछ। आज व्यवसायी वर्गहरूका लागि सट्टाबट्टाको कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन पनि हो भने आज धनको सदुपयोग हुन सक्ने दिन रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्नेहरूका लागि पनि दिन राम्रो हो भने आवश्यक उपभोग्य वस्तु पनि जोड्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा अभिरुचि बढ्न सक्ने दिन हो। स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्न सकिनेछ। समग्रमा दिन तपाईका लागि राम्रो। शुभ अङ्क 2, शुभ रङ सेतो। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। नयाँ सोचका साथ नयाँ कार्यको थालनी हुन सक्ने दिन रहनेछ भने आजको दिन विशेष काम कार्यको क्षेत्रमा राम्रा व्यक्तित्वहरूको साथ सहयोग प्राप्त हुनेछ। महत्त्वपूर्ण कार्यको थालनी हुन सक्ने दिन हो भने कृषिजन्य कुरामा थोरै बढी मेहनत गर्नुपर्ने दिन रहेको छ। परिश्रम अनुसार उपलब्धि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आर्थिक रूपमा गरेको लगानीले आर्थिक अभिवृद्धिमा सहयोग पनि पुग्नेछ। आफन्त तथा बन्धुबान्धवहरूबाट साथ सहयोग मिल्नेछ भने प्रेमिल जोडीका लागि आज प्रेम सम्बन्धमा खुसी प्राप्त गर्न सक्ने दिन हो। रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा समय बिताउन सक्नेछ भने आज विद्यार्थी वर्गहरूका लागि मनोरञ्जनात्मक कार्यहरू पनि हुन सक्नेछन्। आजका लागि समग्र दिन तपाईँका लागि फलदायी रहेको छ। स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष पनि अनुकूल रहनेछ। मिठो मिष्ठान्न भोजन आदिको योग छ। शुभ अङ्क 1, शुभ रङ रातो। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि भने आज आफ्नै व्यक्तिगत कारणले पारिवारिक थोरै दूरी बढ्न सक्ने समय हो। चन्द्रमाले तपाईँको राशिबाट 12औं भावमा गोचर गर्दैछ। यसले धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आज आर्थिक अनावश्यक फजुल खर्च आदिको कुराहरूबाट जोगिएर बढ्नुपर्ने समय हो। काम कार्य व्यावसायिक क्षेत्रमा केही नयाँ सम्भावनाहरू महसुस गर्न सक्ने समय त हो, तर पर्याप्त समय जुटाएर बढ्न गाह्रो महसुस हुन सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्नेहरूले थोरै प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने आज आफैमा जोस जागरमा कमीले गर्दाखेरि काम कार्यको क्षेत्रमा ढिला सुस्ती बाधा महसुस गर्न सक्ने दिन रहेको छ। आजको दिन विशेष धैर्य भएर बढ्नुहुन्छ भने केही प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। सानातिना गल्तीले पनि मान सम्मानमा आँच आउन सक्ने दिन पनि रहेको छ। यात्रामा कठिनाई महसुस गर्न सक्ने दिन हो भने प्रेमीको साथ सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनको पक्ष मध्यम रहनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिबाट 11औं भावमा गोचर गर्दैछ। आँटेका काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो भने महत्त्वपूर्ण अधुरै रहेका काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्न सक्नुहुनेछ। तपाईँको सानो प्रयासले पनि महत्त्वपूर्ण कामहरू सम्पादन हुन सक्ने दिन रहेको छ भने संवाद कौशलताले गर्दाखेरि नयाँ व्यक्तित्वहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ। सामाजिक धार्मिक कार्यहरूमा आज संलग्न भएर बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने आफ्ना आफन्त साथीभाइहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सकिनेछ। व्यवसायी वर्गहरूका लागि गरेको लगानीको उचित प्रतिफल प्राप्त गर्न सक्ने दिन हो भने आज नयाँ उद्योग व्यवसायी वर्गहरूका लागि साझेदारी रूपमा भाग लिने अवसर प्राप्त हुनेछ। आय स्रोत फेला पार्न सक्ने दिन रहेको छ भने पारिवारिक जीवनमा पनि अग्रज व्यक्तित्वहरूबाट मार्गदर्शन प्राप्त गर्न सक्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा प्रगति गर्दै बढ्न सक्ने दिन रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
सेजिटेरियस धनु राशि,
राशि हुने महानुभावहरूका लागि भने आज महत्त्वपूर्ण योजनाहरूलाई कार्यान्वयन गर्दै बढ्न सक्ने दिन रहेको छ, किनभने चन्द्रमाले तपाईँको राशिबाट कर्मभाव अर्थात् दशौं भावमा गोचर गर्दैछ। कार्यसिद्धिको योग रहेको दिन हो। आज दाजुभाइ आफन्तजनसँग मिलेर गरेको काम कार्यको क्षेत्रमा विशेष लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा सफलता मिल्नाले मन खुसी रहन सक्ने दिन रहेको छ भने आज कुनै पनि कारणवश ठूला व्यक्तित्वहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ। केही सामान्य नकारात्मक परिस्थितिको सामना गर्नुपर्ने दिन पनि रहेको छ भने आजको दिन विशेष आत्मविश्वासका साथ कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सकिनेछ। व्यापार व्यवसाय आदिको क्षेत्रबाट आज फाइदा मिल्न सक्ने दिन रहेको छ भने आज कसैले लगानीका लागि अवसर दिँदैछन् भने त्यो कुरामा आफू जागरुक बन्नु आवश्यक रहेको छ। आर्थिक लाभ हुने भाग्यले विभिन्न अवसरहरू जुराउन सक्ने दिन रहेको छ भने पारिवारिक कुनै पनि समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन हो। पढाइको क्षेत्र अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि भने आज महत्त्वपूर्ण काम कार्य गर्दै हुनुहुन्छ भने अग्रज अनुभवी व्यक्तित्वहरूको परामर्श लिएर बढ्नु आवश्यक रहेको छ। चन्द्रमाले भाग्य र धर्मभावमा गोचर गर्दैछ भने धार्मिक कार्यहरूमा संलग्न भएर बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। आजको दिन विशेष सामाजिक काम कार्यको क्षेत्रमा पनि प्रतिष्ठा प्राप्त हुने कार्य सम्पादन गर्न सक्ने दिन रहेको छ भने नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पदीय जिम्मेवारीहरू बढ्न सक्ने समय रहेको छ। तपाईँको व्यक्तिगत कार्य योजना अनुसार जीवनशैली थोरै व्यस्त पनि रहन सक्ने दिन रहेको छ भने आज बोलीमा सकारात्मक प्रभाव बढ्न सक्ने देखिन्छ। बौद्धिक प्राज्ञिक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईँको मेहनतले सबैको भलो हुने कामहरू सम्पादन हुन सक्ने दिन रहेको छ भने साथीभाइहरूबाट राम्रै रूपमा साथ सहयोग जुट्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा फस्टाउन सक्ने दिन रहेको छ भने भाग्यले तपाईँको जीवनलाई सकारात्मक बाटोमा डोर्याउनेछ। आज पढाइको क्षेत्र अनुकूल रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रमाको गोचरीय प्रभाव हेर्दै गर्दा आठौं भावमा चन्द्रमाले गोचर गर्दैछ। थोरै शारीरिक कष्ट बढ्न सक्ने दिन रहेको छ भने व्यक्तिगत स्वास्थ्य खानपानका कुराहरूमा विशेष विचार गर्नुपर्ने दिन रहेको छ। कुनै पनि व्यक्तिगत वा पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि अलि बढी समय खर्चेर बढ्नुपर्ने दिन रहेको छ। आकस्मिक रूपमा अनावश्यक फजुल खर्चहरू भइदिन सक्ने दिन हो, त्यसैले ती कुराहरूमा सावधानी अपनाउनु राम्रो हुनेछ। मनमा यसै डर त्रासको भय महसुस गर्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष अप्रिय खबरले मन खिन्न पनि रहन सक्नेछ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज सावधान भएर बढ्नुपर्ने दिन रहेको छ। व्यवसायी वर्गहरूले कारोबार ऋण लेनदेनका कुराहरूमा विशेष ध्यान दिएर बढ्नुहोला। आज प्रेम दाम्पत्य सम्बन्धबाट साथ सहयोग जुट्नेछ भने पारिवारिक साथ सहयोग पनि तपाईँलाई जुट्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि तन्त्र मन्त्र आदिको क्षेत्रमा विद्या आदिको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। शुभ अङ्क 8, शुभ रङ ध्वासे। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि भने आज प्रेम सम्बन्धमा खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज साथीभाइसँग अनुकूल वातावरण महसुस गर्न सक्ने दिन हो। तपाईँको व्यक्तित्वमा निखारतापन आउन सक्ने समय रहेको छ। बोली र आज व्यवहारमा सकारात्मक प्रभाव बढ्न सक्ने दिन रहेको छ भने प्रशंसनीय कामहरू सम्पादन गर्न सक्ने दिन रहेको छ। कुनै वाहन आदि सुख प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्न सक्ने दिन हो। मान प्रतिष्ठामा वृद्धि हुनेछ भने चिर परिचित व्यक्तिहरूसँग भेटघाट गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। आज छोटो दूरीको लाभदायक कुनै व्यवसाय वा कार्यको सिलसिलामा यात्रा पनि हुन सक्ने दिन रहेको छ भने आफन्त प्रियजनहरूको प्रगतिमा मन रमाउन सक्ने दिन रहेको छ। उपहार आदि प्राप्तिको योग रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा जागरुकपनका साथ बढ्न सक्ने दिन पनि देखिएको छ। स्वास्थ्य खानपानका कुराले स्वास्थ्य पक्ष सकारात्मक देखिन्छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।